दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन आह्वान गरेको छ। क्यानले शनिबार सामाजिक सञ्जाल मार्फत राष्ट्रिय पुरुष टोलीको लागि मुख्य प्रशिक्षकको आवेदन आह्वान गरेको हो। 2079मा नियुक्ति भएका मोन्टी देसाईको कार्यकाल सकिएसँगै क्यानले नयाँ प्रशिक्षकको आवेदन खुलाएको हो। क्यानको अनुसार मुख्य प्रशिक्षकको मुख्य जिम्मेवारी नेपाल क्रिकेट टिमलाई अन्तर्राष्ट्रिय स्तरमा निरन्तर उत्कृष्ट प्रदर्शन गराउनका लागि राम्रो संरचना भएको प्रशिक्षण कार्यक्रमको डिजाइन र कार्यान्वयन गर्न सक्ने क्षमता भएको हुनुपर्नेछ। सम्झौता पूर्णकालीन करार सम्झौतामा आधारित रहनेछ। यस्तै नयाँ प्रशिक्षकको कार्यक्षेत्र काठमाडौँमा हुनेछ, तर टिमसँगै नेपालभित्र र बाहिर विदेश यात्रा गर्नुपर्नेछ। क्यानले इसिबी वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता भएको योग्यतासहित 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति माग गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले योग्यताको हकमा इसिबी सिए स्तर 3 या सो सरहको प्रमाणपत्र भएको हुनुपर्ने सूचनामा उल्लेख गरेको हो। त्यसो त नयाँ प्रशिक्षकले कम्तीमा 5 वर्षको व्यावसायिक क्रिकेट टिम प्रशिक्षणको अनुभव बटुलेको हुनुपर्नेछ। ICC full member first class team वा आइसिसी एसोसिएट मेम्बर भएको हुनुपर्नेछ। अङ्ग्रेजीमा राम्रो लेखन बोल्ने क्षमता र आइसिटी सूचना प्रविधिको सिप भएको पनि हुनुपर्नेछ। क्रिकेट संस्कार राम्रो बुझेको एकदिवसीय ओडिआई चक्र र एसोसिएट सदस्यको विकास प्रणालीबारे राम्रो ज्ञान भएको हुनुपर्नेछ नयाँ प्रशिक्षकमा। साथै एसोसिएट राष्ट्रको खेल गतिविधिबारे जानकार भएको हुनुपर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। फेब्रुअरी 28 तारिकसम्म आवेदन दिइसक्नुपर्ने अन्तिम मिति तोकिएको छ। क्यानले उल्लेख गरेको कामको विवरण भने यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय स्तरको उच्च गुणस्तरीय प्रशिक्षण प्रदान गरी टिमको प्रदर्शन सुधार गर्ने, अनुभवी प्रशिक्षक तथा सहयोगी टोलीको नेतृत्व गर्ने, नयाँ सदस्यको छनौटमा मद्दत गर्ने, टिम व्यवस्थापन गर्ने जस्ता रहेका छन्। क्रिकेट सञ्चालन प्रबन्धकसँग मिलेर दीर्घकालीन योजना बनाउने, एनसिए नेसनल क्रिकेट एकाडेमीमा प्रतिभा पहिचान तथा विकास कार्यक्रममा संलग्न हुनुपर्नेछ। पारिश्रमिकको हकमा योग्यताका आधारमा प्रतिस्पर्धी पारिश्रमिक तय गरिनेछ। नेपालमा बसोबासको पूर्ण व्यवस्था साथै नेपालभित्र र विदेशमा टिमसँग यात्रा गर्दा लाग्ने सम्पूर्ण खर्च क्यानले बेहोर्नेछ। यसअघि मुख्य प्रशिक्षक मोन्टी देसाईको 2 वर्षीय कार्यकाल गत माघ 19मा सकिएपछि नेपाली क्रिकेट टोलीमा मुख्य प्रशिक्षक रिक्त रहेका थिए। दर्शकवृन्द, मुख्य प्रशिक्षक मोन्टी देसाईको कार्यकालमा नेपाली क्रिकेट क्षेत्रले निकै प्रगति गरेको छ। अन्तर्राष्ट्रियदेखि लिएर स्वदेशी खेलमा समेत नेपाली क्रिकेट क्षेत्रले निकै ठूलो फड्को मारेको छ। उनको पछिल्लो कार्यकाल भने त्यति सुखद रहन सकेन। नेपाली खेल क्षेत्रमा अलिकति नेपाली क्रिकेट क्षेत्र अलिकति खस्केको अवस्थामा पुग्यो, तर समग्रतालाई हेर्ने भने उनको जिम्मेवारी, उनको नेतृत्व निकै सफल भएको मान्न सकिन्छ। दर्शकवृन्द, अब आउने नयाँ प्रशिक्षकले नेपाली क्रिकेट क्षेत्रलाई अझ सुधार गर्नको लागि, अझ अन्तर्राष्ट्रिय स्तरमा व्यापक बनाउनको लागि के गर्नु पर्ला, कस्ता रणनीति सहितको क्रिकेट प्रशिक्षक भयो भने नेपालको क्रिकेट क्षेत्रले अझ उन्नति गर्नेछ, अझ प्रगति गर्नेछ। अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतिस्पर्धाहरू पनि अब सुरु हुने अवस्थामा छन्। लिग 2 का खेलहरू पनि यसै साल खेल्नुपर्नेछ नेपाली क्रिकेट टिमले। यस्तो अवस्थामा कस्तो खालको क्रिकेट कोचलाई चाहिँ भित्र्याउन सकियो भनेदेखि नेपाली क्रिकेट क्षेत्रले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उल्लेख्य प्रगति गर्न सक्नेछन्, सोचेको उपलब्धि हासिल गर्नेछन्। यहाँहरूले मनमा लागेका कुरा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यहाँहरूको सुझावले पनि निकै ठुलो भूमिका खेल्न सक्छ। दर्शकवृन्द,